जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हाम्रो औपचारिक कक्षा सुरु हुनुभन्दा अगाडि केही अनौपचारिक कक्षाहरू राखेका थियौँ। त्यसमा हामीले टेक्निकल सेटिङदेखि लिएर आपसी परिचय र यस तालिमको परिचय, यसका कोर्स करिकुलमहरू, यसका सेगमेन्टहरू, यसका रुल्स रेगुलेसनहरू र एक आपसमा चाहिँ राम्रो भाइचारा बनाएर अगाडि बढ्नको लागि अनौपचारिक कक्षाहरू हामीले राखेका हौँ। र यहाँहरू सबैको लागि हामीले अब आग्रह गरिरहेका छौँ, भिडियो अन राख्नुहोस् अनि ब्याकग्राउन्ड हल्ला छैन भने तपाईँहरूले अनम्युटमा रहन सक्नुहुन्छ, ब्याकग्राउन्ड हल्ला छ भनेदेखि म्युट अवस्थामा रहनुहोला। र हामीले वैदिक ज्योतिषमा जस्तो हामीले भन्यौँ कि 12-27 कुरा हुन्छ। 12-27 भनेको 12 राशि र 27 नक्षत्र है। त्यो साथसाथमै अब नवग्रहका कुराहरू बढी चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यो हुनाले हामीले यसको बारेमा व्यापक चर्चा गरिरहेका छौँ अनौपचारिक रूपमा। नवग्रह, हामीले नवग्रहका नाम, त्यसपछि यिनीहरूका शुभ अशुभ है, शुभ अशुभ कुन कुन ग्रह शुभ हुन्छन्, कुन कुन अशुभ हुन्छन् भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। त्यसै गरी दानव साइडका ग्रहहरू र देवता साइडका ग्रहहरू, त्यसपछि यिनीहरूको पदको विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब हामीले यिनीहरूको शत्रु मित्रताको बारेमा नै आज हामीले केही छलफल गरिरहेका छौँ र यो सबै तपाईँहरूले हिमाल पञ्चाङ्गको पेज नम्बर 19 मा छ, त्यहाँ छोटकरीमा दिएको छ, त्यो अध्ययन गर्न सक्नुहुन्छ। हाम्रा अनौपचारिक कक्षामा रेकर्डिङ भिडियोहरू छन्, त्यसको शीर्षकसहित हामीले चाहिँ ग्रुपमा राखेका छौँ, त्यो पनि दोहोऱ्याएर हेरेर नोट बनाउनु होला। नोट कसरी बनाउने भन्ने विषयमा नै हामीले कक्षा गरिसक्यौँ र त्यसमा चाहिँ इक्जाम्पल दिनुभएको छ सुमित्रा गैरेजीले, उहाँले जसरी गर्नुभएको छ त्यो राम्रो छ, सबैजनाले त्यसलाई फलो गर्नुहोला। र त्यसपछि हिमाल पञ्चाङ्ग हुनेले हिमाल पञ्चाङ्ग, हिमाल पञ्चाङ्ग नहुनेले अरू कुनै पञ्चाङ्ग राख्नुहोस् र हामीले पिडिएफ पठाइदिएका छौँ, त्यो पिडिएफ चाहिँ लिनुहोला। र यहाँहरू सबैलाई मैले अर्को कुरा के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि यो कोर्स अवधिभर चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि जुन दिन जे विषयवस्तुमा हामीले अध्यापन गर्छौँ त्यो विषयमा केन्द्रित गर्नुहोस् आफ्नो दिमागलाई है। तपाईँहरू जम्प गरेर अगाडि पनि नबढ्नुहोस्, पछाडि पनि नजानुहोस्, दायाँ बायाँ नगर्नुहोस्। त्यो गऱ्यो भने के हुन्छ, भ्रमित हुन्छ है। कहिले कहिले सूर्य ग्रहको बारेमा पढाइरहँदाखेरि सूर्य पहिलो भावमा भयो भने यो हुन्छ भन्दाखेरि गुरु भयो के हुन्छ भनेर चाहिँ सोधियो भने बिग्रिन्छ त्यहाँ सबै मेस है। सूर्य हुँदा के हुन्छ भनेपछि तपाईँले सूर्यमै फोकस गर्ने हो है। गुरुको पालो आइहाल्छ, चन्द्रमाको पालो आउँछ, सबैको आउँछ है। अब तिथि बारको बारेमा पढाइ भइरहेको बेला तपाईँ फेरि फलिततिर नजानु। जस्तो हिजो हाम्रो चाहिँ त्यस्तै आएको थियो है। मैले चाहिँ यहाँ प्रकृतिको बारेमा पित्त र चाहिँ कफ प्रकृतिका चाहिँ श्रीमान श्रीमती भयो भने एउटाले अर्कालाई हिट दिन्छन् र अर्कोले अर्कोलाई शीतलता दिन्छन् र यसरी तिनीहरूको ब्यालेन्स हुन्छ भनिरहँदाखेरि त्यो विषयमा उहाँले अलिकति विषयान्तर गर्नु, यस्तो गऱ्यो भनेदेखि के हुन्छ भने हामी कहीँ पनि पुगिन्न कि गन्जागोल गन्जागोल भइन्छ, त्यो गर्नु पऱ्यो है। र अब यो शत्रु मित्रताको बारेमा अब एउटा कुरा त घोक्ने तरिका हुन्छ, घोक्नभन्दा बुझ्यो भने राम्रो। बुझ्दाखेरि के छ त भने पद सूर्य भनेको राजा हुन् भनेर हामीले पढिसकेपछि सूर्य राजा हुन् अनि सूर्य देवता पक्षका ग्रह हुन्। त्यो कारणले गर्दाखेरि राजालाई के चाहिन्छ त बढी महत्त्वपूर्ण रूपमा चाहिँ के चाहिन्छ भने रानी चाहियो। त्यो हुनाले चन्द्रमालाई मित्र माने है। त्यसपछि के चाहियो, सेनापति चाहियो, सेना त चाहियो राजालाई, सेनापतिलाई लिइहाले मित्रको रूपमा। त्यसपछि ज्ञान दिने गुरु चाहियो है। यति तिनवटा कुरा त राजाको लागि एकदम अनिवार्य चाहियो। त्यो हुनाले यो तिनवटालाई चाहिँ मित्र मानिहाल्नुभयो सूर्यले है। तर ससुरालाई शत्रु मानेको किन भन्दाखेरि स भनेको शनि, शनि भनेको के हो त, शनि भनेको न्यायाधीश हो, शनि भनेको कामदार हो है। अब एउटा राजाको चाहिँ नि त्यो कामदारसँग मित्रता हुन सक्दैन, पहिलो कुरा। दोस्रो कुरो न्यायपालिका भनेको अब त्यो अलिकति चाहिँ के हुन्छ भने फैसला के गरिदिन्छ, त्यो चाहिँ साथी हुन सक्दैन, उसले कानुनको व्याख्या गरिदिन्छ, उसले चाहिँ सरकारी निर्णय पनि उल्टाइदिन्छ, के गर्छ। त्यो हुनाले त्यो चान्स भएन। कहानी पनि तपाईँहरूलाई मैले सुनाइदिएँ, शनि र सूर्य बाउ छोरा हुँदाहुँदै होइन, सूर्यकै पुत्र शनि भए तापनि उनले आफ्नो चाहिँ नि अधिकार मान सम्मान नपाएको कारणले गर्दाखेरि तिनीहरूको शत्रुता बन्यो है। त्यसको कहानी तपाईँले सुनिसक्नु भएको छ। त्यसपछि शुक्र, शनि सूर्यको किन शत्रुता भयो त भन्दाखेरि शुक्र एउटा कुरा त दैत्य गुरु हुन्, सूर्य देवता साइडको हुन्, शुक्र दानव साइडको हो। दोस्रो कुरा शुक्र भनेको के हो? प्रेम, भोग, विलास, रोमान्सको कारक हो है। अब राजाले अब त्यस्तोसँग चाहिँ नि त्यहाँ मित्रता राख्ने सम्भावना भएन है। एउटा कुरा त दानव साइडको, अर्को कुरा चाहिँ नि अब एउटा राजा भनेको त शासन सत्ता चलाउनु पर्यो, त्यसको लागि चाहिँ नि के चाहियो? कि शक्ति चाहियो कि ज्ञान चाहियो। अब त्यो चाहिँ आएर खालि प्रेम गर्ने, लभ गर्ने, रिल्याक्स गर्ने, मस्ती गर्ने, त्योसँग चाहिँ नि लायो भने त शासन सत्ता त चलाउन सकिन्न है। शुक्रसँग त्यो भएर शत्रुता हुन्छ। त्यसपछि राहु भनेको उग्रवादी हो, सधैँ बुझ्नु होला, यो क्रान्तिकारी हो है। यो चाहिँ नि उग्रवादी क्रान्तिकारी हो यो है। यो चाहिँ नि यो राहु भनेको के हो त भन्दाखेरि जुन जहिले पनि यो संस्थापन पक्षको विरोध गर्ने खालको चाहिँ नि हो कि यो। यसले चाहिँ जे परिपाटी चलेको छ नि हो त्यसलाई तोड्नै पर्छ भन्ने चाहिँ मान्यता राख्ने भनेको राहु हो है। कुरो हुन्छ नि। अब अहिलेको चाहिँ भाषामा जस्तो हामीलाई राजनीतिमा कुनै सरोकार छैन, तर उदाहरण दिँदाखेरि सबैले सर बुझ्ने हुन्छ कि, सर बुझ्छन् राजनीतिको उदाहरणहरू। के हुन्छ भने राहु भनेको कम्युनिस्ट हो कि है। सूर्य भनेको चाहिँ त्यो संस्थापन हो है। उसले चाहिँ जे छ मूल्य मान्यता होइन त्यसैलाई नै लिएर जाने होइन, त्यस्तो खालको है, उता विरासत छ उसको। भनेदेखि राहु भनेको के हो भन्दाखेरि जहिले पनि संस्थापनको विरोध गर्ने र जहिले पनि नियम कानुनहरू तोडेर जाने होइन, त्यो चाहिँ राहुको परिपाटी हो है। अनि त्यो कारणले गर्दाखेरि यी तिनवटा ग्रह ससुरा चाहिँ सूर्यका शत्रु भए। अब बुधलाई चाहिँ सूर्यले मित्र मान्दैनन्। किन मान्दैनन् भन्दाखेरि बुध भनेको राजकुमार, छोरोलाई कहाँ साथी मान्ने है? राजकुमारलाई चाहिँ साथी मान्ने कुरो त भएन। अब शत्रु मान्न नि मिलेन फेरि राजकुमार हो, त्यो हुनाले समूहमा परे, यो शत्रु नै होइन मित्र नै होइन। त्यसपछि चन्द्रमा भनेको रानी हो है। रानीलाई के हुने भयो भन्दाखेरि अब राजा सूर्य र बुध चाहिँ के हुने भयो? पुत्र भयो। त्यो चाहिँ जुन पदीय मर्यादा अनुसार है। अनि त्यो कारणले गर्दाखेरि चन्द्रमाले आफ्नै चाहिँ नि श्रीमान र छोरा अथवा राजा र चाहिँ नि राजकुमारलाई मित्र माने, अनि राहुलाई शत्रु माने। किन? राहु उग्रवादी हुन् है, विद्रोही हुन्, शत्रु माने। वास्तवमा शास्त्रहरूमा चन्द्रमाले कसैलाई शत्रु मान्दैनन् भन्ने पनि छ, त्यो सही कुरा हो। तर चाहिँ राहुसँग चन्द्रमा रहँदाखेरि धेरै समस्याहरू हुन्छ, त्यो हुनाले चाहिँ नि अब राहुलाई राखिएको छ। अब बाँकीहरू सबै समूहमा परे है, बाँकी सबै ग्रहहरू समूहमा परे। किनभने चन्द्रमा चाहिँ रानीको लागि दुनियाँदारी गर्नु छैन, त्यो हुनाले त्यति साह्रो चाहिँ कसैसँग शत्रुता गरिरहनु पर्ने आवश्यकता रहन धेरैजनासँग। मङ्गलको के छ त भने मङ्गल भनेको सेनापति हुन्, उनको काम रक्षा गर्ने हो है, राज्यको रक्षा गर्नु छ। अनि त्यो कारणले गर्दाखेरि राजालाई मित्र मान्नु पर्यो, रानीलाई मित्र मान्नु पर्यो र गुरुलाई मित्र मान्नु पर्यो। राजा, रानी र गुरु यो तिनटालाई चाहिँ मित्र मान्नु पर्यो सेनापतिले। अब बुधलाई किन चाहिँ शत्रु माने त मङ्गलले भन्दाखेरि बुध भनेको राजकुमार है, राजकुमार राजालाई गाह्रो हुन्न, राजाहरू भनेका बुझेका हुन्छन्, तर राजकुमारहरूलाई के हुन्छ भन्दाखेरि राजकुमारहरूले चाहिँ नि यता नजा भने नि जान्छन् होइन, त्यो उनीहरू चाहिँ अलिकति अलिकति अराजकता हुन्छ कि है। मेरो बाउ नै राजा हो, अब उनीहरूलाई चाहिँ त्यो सेनापतिले भनेको नि नटेर्ने हुन्छ कि यिनीहरू है। अब म के हुन्छ भने सेनापतिको जिम्मेदारी हुन्छ त्यो चाहिँ राजकुमारको रक्षा गर्नु पर्यो है। ऊ चाहिँ नि दरबार छोडेर बाहिर निस्क्यो भनेदेखि बाहिर चाहिँ नि नजानुस् भने पनि राजकुमार जान्छ, जबरजस्ती गर्न मिलेन, सुरक्षा दिँदै हिँड्नु पर्यो है। त्यो कारणले गर्दाखेरि मङ्गलले चाहिँ नि बुधलाई शत्रु मान्छ, किनभने त्यसले चाहिँ दुःख दिन्छ है, भनेको मान्दैन। राजालाई त बरु सवारी नहोस् त्यहाँ खतरा छ भन्यो भनेदेखि राजाले बरु मान्छन् होइन, तर राजकुमारले मान्दैन, म जान मन लाग्छ जान्छु है, त्यहाँ फुटबल भइरहेछ हेर्न पऱ्यो म जान्छु सके। अब के हुन्छ त भन्दाखेरि अब त्यहाँ सुरक्षा चुनौती हुन्छ क्या, सुरक्षा चुनौती हुन्छ, सुरक्षा दिनै पऱ्यो होइन, त्यो भएर शत्रु मानिरहेका हुन्छन्। त्यसपछि गएर राहु त अब राहु भनेको चाहिँ नि के हो त उतातिरको सेनापति हो, यो दैत्यतिरको दानवतिरको सेनापति हो राहु भनेको। उताको लडाकु भनेको राहु हो, यताको लडाकु भनेको मङ्गल हो। यिनीहरूको त एकदम खुङ्खार हो, यिनीहरू दुइटै लडाकु हुने यिनीहरूको चाहिँ नि के हुन्छ त शत्रुता हुन्छ।
त्यसपछि सममा मङ्गलले शुक्र र शनिलाई सम मान्छन् है, शुक्रलाई र शनिलाई सम मान्छन् मङ्गलले। अब बुधले चाहिँ नि, बुधले सूर्य भनेको राजालाई अनि शुक्रलाई पनि मित्र माने। शुक्रलाई मित्र मान्नेको कारण के छ त भन्दाखेरि राजकुमारलाई चाहिँ भोगविलास रङ्गरस रमाइलो गर्नु पर्यो। शुक्र भनेको के हो? शुक्र भनेको युवती हो, सुन्दर युवती हो है, त्यही भएर यहाँ मित्रता भयो। अनि त्यसपछि राहुसँग पनि मित्रता भयो। अब बुधको मित्रता राहुसँग पनि किन हुन्छ त भन्दाखेरि त्यो राहु भनेको के छ त, त्यो उग्रवादी हो, त्यो चाहिँ विद्रोही हो। तर बुधले त्योसँग चाहिँ नि समझदारी बनाइराखेका हुन्छन्। त्यसपछि बुधले चन्द्रमालाई शत्रु मान्छन्। चन्द्रमाले बुधलाई मित्र माने पनि बुधले चन्द्रमालाई शत्रु मान्छन् है। यसको कारण छ। यसको कारण के छ त भन्दाखेरि तपाईँले अब कहिले बिर्सिनुहुन्न, यो संसारमा जे हुन्छ कथाले मागेको हुन्छ क्या। देवगुरु बृहस्पति भनेको देवताहरूलाई पढाउने गुरुकुलमा, त्यहाँ सबै देवताहरू पढ्न जान्छन्। चन्द्र पनि त्यहाँ पढ्न गएका हुन्छन्। चन्द्रलाई हामीले चन्द्रमा स्त्री कारक माताको कारक भने पनि वास्तवमा चन्द्रदेव भनेको पुरुष नै हुन् है। त्यहाँ उनको डिपार्ट मात्रै स्त्री हो, त्यो महिला तथा समाज कल्याण मन्त्री भनेर कोही पुरुष भए जस्तै हो है। त्यो त्यहाँ चाहिँ उनको जिम्मेदारी मात्रै स्त्रीको। अब चन्द्रदेव पनि पढ्न गएका हुन्छन् गुरु बृहस्पतिको घरमा। अनि गुरु बृहस्पति खालि पढाइमा धर्ममा मात्रै लागिरहने, रङ्गरस रमाइलो गर्ने भन्ने छैन। अनि त्यहाँ पढ्न गएका हुन्छन् चन्द्रदेव। चन्द्रदेव निकै सुन्दर है। अनि त्यसपछि गुरु बृहस्पतिको कतै जानुपर्ने काम हुन्छ, गुरु बृहस्पति कतै जानुहुन्छ, ल तिमीहरू चाहिँ बस्दै गर भनेर जानुहुन्छ। त्यहाँ चाहिँ नि चन्द्रदेव र गुरु बृहस्पतिको धर्मपत्नी तारासँग अवैध प्रेम सम्बन्ध बस्छ। त्यो सम्बन्धले तारा गर्भवती हुन्छन्। तारा गर्भवती हुन्छन्। गुरु बृहस्पतिलाई थाहा छैन। गर्भवती भइसकेपछि अब यो पुत्र कसको हो त भन्दाखेरि अब पुत्र चाहिँ मेरै हो भन्छन् गुरुले। गुरु बृहस्पतिले पुत्र मेरै हो भन्ने, चन्द्रदेवले मेरो हो भन्ने। अनि कहाँ यस्तो हुन्छ, मेरो चाहिँ श्रीमतीको कोखमा भएको बच्चा त मेरो भनेर भन्ने। त्यो विवाद भइसकेपछि चन्द्रमा धेरै बाटो, चन्द्रदेवले सबै देवताहरूलाई आफ्नो पक्षमा लिइहाल्नुहुन्छ। लिइसकेपछि त्यही दिनबाट नै एक्लो बृहस्पति झुटो बनायो है, किनभने बृहस्पति एक्लै पर्नुहुन्छ। अनि त्यो निर्णय गर्नको लागि ब्रह्माजीलाई बोलाइन्छ। अब यो चाहिँ कसरी चाहिँ यो फैसला गर्ने त? अनि ब्रह्माजी आएर त्यहाँ आएपछि के हो समस्या भन्दाखेरि ल यो ताराको चाहिँ गर्भमा एउटा बच्चा छ। अब बृहस्पतिले भन्छन् मेरो पुत्र हो, अब चन्द्रदेवले भन्छन् मेरो पुत्र हो, अब यो फैसला गरिदिनु पर्यो भनेपछि ब्रह्माजीले के भन्नुहुन्छ भने ल यो तिमीहरू झगडाएर कामै छैन, यो त जसको पेटमा गर्भ छ उसैलाई पो थाहा हुन्छ, तिमीहरू चाहिँ हल्लाएर के काम, ल तारालाई बोलाऊ भन्यो भने तारालाई बोला, तिम्रो पेटमा भएको चाहिँ यो पुत्र कसको, यसको पिता को भन्दाखेरि उहाँले चाहिँ बृहस्पति हुन्। किनभने उहाँले त अब लोकलाज हुन्छ नि त है परपुरुषको भन्नलाई, अनि त्यसपछि बृहस्पतिको भन्नुहुन्छ। तर भित्रबाट त्यो बच्चा बोल्छ, माता झुटो नबोल होइन भनिदिन्छन्। भनिदिएपछि ब्रह्माजीले चाहिँ ल तिम्रो पेटमा बसेको जुन गर्भमा रहेको त्यो पुत्र छ यो बडा बुद्धिमान रहेछ, अब यसको नाम बुध हो, यो बुद्धिकै चाहिँ नि देवता हुनेछ भनेर चाहिँ नि घोषणा गरिदिनुहुन्छ। त्यही भएर बुध चाहिँ गर्भमै रहँदाखेरि बुद्धिमान थिए, त्यही भएर उनी बुध भए र बुद्धिको कारक भए है। त्यही भएर जसको बुध कमजोर छ त्यसको चाहिँ बुद्धि कमजोर हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि बुधले चन्द्रमालाई शत्रु मान्छन् है, चन्द्रमालाई शत्रु मान्छन् र चन्द्रले चाहिँ उसलाई चाहिँ मित्र मान्छन् है। त्यसपछि अब मङ्गल सेनापति भएको कारणले भइहाल्यो, बुधको नि भइहाल्यो, गुरुले सूर्य चन्द्रमा र मङ्गललाई त मित्र मान्नै पर्यो, आफू राजगुरु मन्त्री भइसकेपछि, देवता पक्षको भइसकेपछि। अब गुरुले बुध र शुक्रलाई शत्रु मान्नेको कारण छ। बुधलाई शत्रु किन मान्छन् भने गुरु बृहस्पति भनेको ज्ञानको कारक, बुध भनेको बुद्धिको कारक हुन्। यी पनि यी राजकुमार भइसकेपछि अब अलिकति डिसिप्लिनमा बस्दैनन्, कुरो हुन्थ्यो नि। अब विद्यार्थी भएपछि विद्यार्थीको डिसिप्लिनमा बस्नुपर्छ नि त होइन। तर चाहिँ बुधलाई के हुन्छ भने म त राजा छोरो भन्ने हुन्छ, अब उनले चाहिँ अलिकति डिसिप्लिन तोड्छन्, त्यो हुनाले गुरुलाई मन पर्दैन, शत्रु घोषणा गरिदियो, कुरो हुन्थ्यो नि। त्यसपछि अर्को कुरा नि छ, गुरु भनेको चाहिँ ज्ञानको कारक हुन् र बुध भनेको बुद्धिको। यो ज्ञान र बुद्धिमा धेरै फरक छ, वास्तवमा यिनीहरूमा शत्रुतै हुन्छ। ज्ञान भनेको त के हो त भने यो जुन ब्रह्माण्डीय ज्ञान छ नि, यो फिलोसोफिक लेभलको ज्ञान अति उच्च स्तरको, यो चाहिँ गुरु बृहस्पतिले प्रतिनिधित्व गर्ने ज्ञान हो है। जति पनि यो स्पिरिचुअल हुन्छ नि, यो आध्यात्मिक ज्ञानहरू, अलौकिक ज्ञानहरू भनेको चाहिँ गुरु बृहस्पति हो। अब उसले चाहिँ मान्छ है। तर बुध भनेको कस्तो भन्दाखेरि, बुध भनेको कस्तो भन्दाखेरि बुद्धि, एनालाइटिकल के, उसले चाहिँ तार्किक रूपमा खोज्छ के। अब गुरु बृहस्पतिको कस्तो हुन्छ भने नारायण छन् भनेपछि नारायण हो होइन, त्रिलोकपति नारायण हो, उहाँकै चाहिँ कृपाले यहाँ चाहिँ यो सारा संसारको चाहिँ रक्षा भइरहेछ भनेर उसले मान्छ। भनेदेखि बुध कस्तो भने त्यसले एनालाइज गर्छ हो भनेदेखि कसरी हो त, उसले त्यो क्यालकुलेसन चाहियो कि, उसलाई चाहिँ म्याथमेटिकल क्यालकुलेसन चाहियो, लोजिक चाहियो, मिल्दैन, यिनीहरू एकदम एन्टी हुन्छ। त्यसपछि गुरुले शुक्रलाई चाहिँ नि शत्रु मान्ने कारण छ। यो के कारणले त भन्दाखेरि गुरु बृहस्पति ऋषि अङ्गिराका पुत्र गुरुकुलमा बसेर पढ्ने, शुक्र अब यसमा चाहिँ के छ भने त्यो गुरुकुलमा के जहाँ चाहिँ नि बृहस्पतिका पिता अङ्गिरा ऋषिले पढाउनुहुन्थ्यो त्यो ठाउँमा भृगु ऋषिको जेठो छोरा पनि त्यहीँ पढ्थे, त्यहाँ सँगै पढ्थे। बृहस्पतिसँगै भृगु ऋषिका पुत्र पनि त्यहाँ पढ्थे, सहपाठी थिए, दुइटै जान्ने थिए, दुइटै विद्वान थिए, शास्त्रीय ज्ञान थियो। तर जब देवताको लागि एउटा गुरु चाहियो भनेर डिमान्ड आयो कि, डिमान्ड आयो त्यो गुरुकुलमा, अनि ऋषि अङ्गिराले बृहस्पतिलाई सिफारिस गरिदिनु। त्यसपछि भृगु ऋषिको पुत्र जो बृहस्पतिकै सहपाठी थिए, उनी पनि ट्यालेन्ट थिए, उनलाई चाहिँ नि बडा अपमानको बोध भयो। म पनि त थिएँ यहाँ, मैले पनि जानेको थिएँ, मलाई किन सिफारिस गरिएन? यी अङ्गिरा पुत्र मोहमा परे कि कम्पिटिसन गराउनु पर्थ्यो कि परीक्षा लिन पर्थ्यो, त्यत्तिकै आफ्नो छोरालाई चाहिँ देवगुरुमा सिफारिस गरिदिने। अब म गौतम ऋषिसँग गएर चाहिँ ज्ञान लिन्छु भनेर चाहिँ गुरुकुल छोडेर जानुहुन्छ। गौतम ऋषिसँग जानुहुन्छ र उहाँले चाहिँ भन्नुहुन्छ, ल म तपाईँको शरणमा आएँ, अब तपाईँले मलाई ज्ञान दिनुहोस्। गौतम ऋषि अब उहाँ ज्ञानी, उहाँले चाहिँ नि मजासँग चाहिँ नि अन्तर्दृष्टिबाट उहाँले थाहा पाउनुहुन्छ कि यसको के घटनाक्रम घटेर आएको हो यो भन्ने कुरा। अनि उहाँले भन्नुहुन्छ अब हेर मैले केही गर्न सक्दिनँ, भोलेनाथको चाहिँ नि शरणमा जाऊ तिमी भनेपछि कडा तपस्या गर्छन् ती भृगुका छोराले है। ती भृगु ऋषिका छोरा जो जहाँबाट चाहिँ नि अलिकति अन्यायमा परेका थिए, त्यो अन्यायबाट उनी त्यहाँ गुरुकुल छोडेर चाहिँ गौतम ऋषिसँग जान्छन्। गौतम ऋषिले पनि भगवान्सँग शिवसँग पठाइदिएपछि होइन जङ्गलमा गएर एउटा शिवलिङ्ग चाहिँ बनाएर त्यहाँ तपस्या गरेको गरे गरेको गरे है। तपस्यामा एकदम पुरै तपस्या, केही छैन, डिमान्ड केही छैन है, कुनै माग छैन है। अनि शिवजीले लामो समय परीक्षा गर्नुहुन्छ, यो चाहिँ अब यो जान्छ कि भनेर, तर जाँदै जाँदैन। अनि किनभने उहाँलाई थाहा हुन्छ यो चाहिँ यो तपस्या बसेको छ, यसले माग्ने त केही होइन, तर यसलाई चित्तबुद्धो नदिइकन यसले तपस्या पनि छोड्दैन। अनि त्यसपछि शिवजी प्रकट हुनुहुन्छ, किनभने भगवान् चाहिँ भक्तको चाहिँ नि वशमा हुन्छन् कि, भगवान्लाई बाध्य पार्न सक्छ कि भक्तले। अनि शिवजी आउनुहुन्छ, ऊ चाहिँ तपस्या लिन्छ। अनि यो माग भन्यो भने माग्दैन के अरे। अनि त्यसपछि उहाँले भन्नुहुन्छ ल तिमीले चाहिँ एकदमै तपस्या गर्यौ, म प्रसन्न भएँ, यो ब्रह्माण्डमा कसैसँग नभएको सञ्जीवनी मन्त्र मैले तिमीलाई दिन्छु भनेर उहाँले सञ्जीवनी मन्त्र दीक्षा पहिलोपटक दिइहाल्नुहुन्छ उहाँले। दिइसकेपछि अब ती भृगुपुत्रलाई अर्को पनि के सङ्केत गर्नुहुन्छ भने महादेवले उता दैत्यहरूको चाहिँ गुरु छैन है, अब यस्तो विद्वान उता गएर चाहिँ गुरु बन भन्ने खालको सङ्केत पनि गर्नुहुन्छ। त्यसपछि ती भृगुपुत्र जान्छन्, गएर चाहिँ बलि राजाको गुरु बने। उतातिर दैत्यतिरको राजा भनेको चाहिँ बलि राजा, त्यता गएर चाहिँ गुरु बनिहाले। अब त्यता गुरु बनिसकेपछि अब देवता र दानवको त सधैँ लडाइँ परिहाल्छ क्या, लडाइँ परिहालेको थियो, युद्ध छेडियो। अनि सधैँ त अब के हुन्थ्यो भन्दाखेरि अब कहिले कहिले दानवले जित्यो भने धेरै जसो देवताले जित्थे। त्यो पटक चाहिँ के भयो भने यता देवताहरूले जति चाहिँ मार्छन् दानवहरू सबै चाहिँ फेरि आउँछन्, फेरि बिउतेर आउँछन्, फेरि बिउतेर आउँछन्। देवताहरू त हैरान, कति मार्ने, जति मारे पनि फेरि फर्केर आएका छन् तिनी। अनि एकचोटि उनीहरूले महसुस गर्छन् कि यहाँ केही गडबड छ। अनि उनीहरूले गुप्तचर लगाउँछन्। गुप्तचर लगाएर हेर्दाखेरि त ल तिनीहरूको चाहिँ एउटा गुरु छ, त्योसँग सञ्जीवनी मन्त्र छ, त्यहाँ यताबाट हामीले मारेका थियौँ, उताबाट बचाएर पठाइदिन्छ। भनेपछि अब यसलाई चाहिँ अब हामीले के गर्ने त, अब हाम्रो त केही उपाय छैन, अब चाहिँ हामी जाऊँ, यसलाई वरदान दिएको चाहिँ शिवजीले हो, शिवजीसँग जाऊँ भनेर शिवजीसँग जान्छ। शिवजीसँग गएर के भन्छन् भने तपाईँले दिएको वरदानले गर्दाखेरि हामीलाई चाहिँ यहाँ दुःख समस्या पऱ्यो, हामी चाहिँ यहाँ बर्बाद हुने भयौँ, अब तपाईँले चाहिँ नि त्यो वरदान फिर्ता गर्नु पऱ्यो, त्यसलाई चाहिँ यसलाई चाहिँ ठिक गर्नु पऱ्यो। अनि शिवजीले भन्नुहुन्छ मैले दिएको वरदान कसरी मिथ्या हुन्छ, त्यो त सम्भवै छैन, तर मैले तिमीहरूको समस्या समाधान गरिदिन्छु भनेर त्यो भृगुपुत्रलाई स्वाट्टै तानेर आफ्नो पेटमा राखिदिनुहुन्छ है। अजिङ्गरले ताने चाहिँ शिवजीले स्वाट्ट तानेर चाहिँ पेटमा राखिदिनुहुन्छ। अब त्यो भृगुपुत्र चाहिँ नि अब यसो हेऱ्यो, अब के गर्ने त, अब चाहिँ नि शिवजीको पेटभित्र, अब दानवलाई बचाउने चान्स भएन, दानवलाई कसले बचाउने? अब देवता जान्छन्, ड्याङ्गी ड्याङ हान्छन्, मार्छन्, धेरै सेनाहरूलाई चाहिँ मार्छन्। त्यसपछि देवताले जितिहाले, देवताले जितिहाले, उता चाहिँ दानवहरूले आफ्नो गुरु खोइ छैनन् है। अनि त्यो भृगुपुत्र ऊ त तपस्वी हो, उसले त त्यहाँभित्र परेपछि शिवजीको पेटभित्र परेपछि उसले चाहिँ नि थाहा पाइसक्छ, अब म शिवजीको पेटमा परेँ, यो शिवजीको चाहिँ सबै चाहिँ यो चाहिँ माया चलिरहेछ, अब चाहिँ नि म अब यहाँ बसेर तपस्या गर्छु भनेर त्यहीँ बसेर तपस्या गर्छ। त्यहाँ बसेर शिवजीको चाहिँ तपस्या गर्दा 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 अब शिवजीले त बिर्सिसक्नु भएको हुन्छ, किनभने शिवजीको त एउटा काम छैन, दुनियाँदारी छ, अब उहाँले बिर्सिसक्नु भएको हुन्छ। अनि शिवजीलाई चाहिँ नि धेरै पछि चाहिँ त्यो भित्र त्यो तपस्या गर्दा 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 त्यो अब त्यो भक्तले चाहिँ नि अब पगालिसक्यो नि त भगवान्लाई। अनि शिवजीलाई एक दिन चाहिँ महसुस हुन्छ, ओहो मेरो पेटभित्र त एउटा छ, कस्तो चाहिँ नि त्यो बेला काम परिहाल्यो, मैले यसलाई पेटमा लिइहालेँ, अब त यो त मेरो गर्भमा पो भयो त, मेरो त छोरो पो हुने भयो त है, किनभने गर्भमा राखेपछि त छोरो हुने भयो। अनि त्यसपछि उहाँले त्यो भृगुपुत्र पेटमा भएकोलाई चाहिँ नि सन्देश पठाउनुहुन्छ, ल तिमी चाहिँ नि अब मेरो लिङ्गबाट बाहिर निस्क भनेपछि अनि उहाँले लिङ्गबाट बाहिर निस्किने दिन्छ, लिङ्गबाट ठ्याक्क बाहिर निस्केर तिमीले चाहिँ नि यो लोकको कल्याण गर भने है, लिङ्गबाट साट्ट चाहिँ नि निस्किन्छ ती भृगुपुत्र। त्यो दिनदेखि ती भृगुपुत्रको नाम शुक्र हुन्छ, किनभने शुक्रकीट निस्किने लिङ्गबाट हो है। त्यो हुनाले भृगु ऋषिको जेठो छोरा है, पछि शिवजीको लिङ्गबाट फेरि जन्मेको हुनाले शुक्र भयो है। तिनै शुक्र चाहिँ नि सारा जगतका मान्छेहरूको, लोग्ने मान्छेहरूको शुक्रकीटको कारक तिनै हो। त्यही भएर कसैको कुण्डलीमा शुक्र ग्रह पीडित छ, अस्त छ, निचको छ भनेदेखि त्यसको चाहिँ शुक्रकीट कम हुन्छ, कमजोर हुन्छ, अनि बच्चा हुँदैन है। अनि त्यो त्यहाँबाट निस्केको हुनाले त्यो नै प्रेम, भोग विलास, रङ्गरस, रमाइलो, सेक्सको कारक भयो त्यो ग्रह है। यो सारा दुनियाँको रङ्गरस रमाइलो गराउने चाहिँ ग्रह भनेको चाहिँ नि शुक्र हो। यो मोडेलहरू, हिरो हिरोइनीहरू बनाउने सबै बनाउने शुक्र हो है। यी प्रेम जोडीहरू बनाउने सबै शुक्र हो। शुक्र राम्रो छैन भनेदेखि त्यो मान्छे जतिसुकै धनी, जतिसुकै सुन्दर भए पनि त्यसको लभ पर्दै पर्दैन है। कति मान्छे आउँछन् क्या गुरु लभै पर्दैन मेरो भने, अब त्यो उसको जुन मान्छे ह्यान्डसम पनि छ, पढे लेखेको पनि छ, पैसा पनि छ, सब थोक छ, केटी कसैले पताउँदैन बिचरा। शुक्र कमजोर भयो भनेदेखि त्यसको चान्सै छैन है। यसरी चाहिँ नि के भइदियो त भनेदेखि शुक्र चाहिँ नि यसरी दानवहरूको गुरु बन्न पुगे है। किन त भन्दाखेरि पुत्र मोहको कारणले है, ऋषि अङ्गिराको पुत्र मोहको कारणले गुरु बृहस्पति पहिला बृहस्पति मात्रै थिए कि पछि गुरु बृहस्पति भनेको किनभने जब देवगुरु भएर नियुक्ति भएपछि अनि त्यो कारणले गर्दाखेरि त्यसरी आफू अन्यायमा परेको हुनाले शुक्र चाहिँ नि गएर दानवको गुरु भइदिए है। त्यहाँबाट चाहिँ नि गुरु र शुक्र पहिला सँगै त्यहीँ स्कुल पढेका भए पनि पछि तिनीहरू के भइदिए त शत्रु भइदिए। तर शुक्रले चाहिँ गुरुलाई शत्रु मान्नुहुन्न, सम मान्नुहुन्छ, तर गुरुले शत्रु मान्नुहुन्छ। किन भन्दाखेरि गुरु भने देवतातिरको चाहिँ गुरु हो, त्यो हुनाले दानवको चाहिँ यसलाई शत्रु नै मान्ने। अनि तर शुक्र गुरुकै मीन राशिमा उच्चको हुन्छ। कुरो हुँदैन, त्यही पञ्चाङ्गमा हेर्नुभयो भने त्यही उच्च निच तदंशा भन्ने ठाउँमा त्यहाँ चाहिँ नि शुक्र चाहिँ नि मीन राशिमा उच्च भनेको छ, कन्या राशिमा निच भनेको छ है। हामी पछि अझै अझै अध्ययन गर्छौँ त्यसको। यसरी यिनीहरू खास चाहिँ नि शत्रु मित्र भन्दा पनि यिनीहरू प्रतिद्वन्द्वी हुन्, दुइटै विद्वान हुन्। त्यही भएर तपाईँले हेर्नुहोस्, गाउँमा चौतारा चौतारा दुईजना बाहुन भयो भने त्यही झगडा गर्छन् है। त्यहाँ एकादशी कुन दिन हो भन्ने विषयमा पनि बाहुन बाहुनकै झगडा पर्छ, अरू जातको पर्दैन, बाहुन बाहुनकै पर्छ। कुरो हुँदैन नि। अर्को क्षेत्रीय आएर यो एकादशी यो होइन, यो त्यो होइन भनेर झगडा गर्दैन है। क्षेत्रीलाई यो दिन एकादशी हो भने त्यही दिन व्रत बसिहाल्छ, उसलाई केही मतलब छैन। तर दुईजना बाहुन भयो भने त्यही झगडा आउँछ। कुनै कर्मकाण्ड गर्न दुईजना चाहिँ पण्डित बोलाउनु ती दुइटैको झगडा पर्छ। ए एउटाले यसरी रेखी हाल्ने भने, अर्कोले यसरी होइन यसरी हाल्ने भने है, त्यही झगडा पर्छ, मिल्दै मिल्दैन कुरो है। अब कतिले त मलाई के भन्ने कि तिमीहरू किन चाहिँ यस्तो गर्छौ भनेर भन्दाखेरि कतिले अनि त्यो खालि बहस गर्ने, किन खालि बहस गरेर तपाईँहरू चाहिँ नमिलेर भने अनि यत्रो ज्ञान लियो के काम त बहस नगरे भन्छन्। अब त्यो उनीहरूलाई के छ भने त्यो ज्ञान लिएकै त्यही बहस गर्न ल्यायो भन्ने भइरहेछ है। यसरी चाहिँ नि यी दुईवटा गुरुहरूको चाहिँ के भइदियो त गुरु चाहिँ फरक फरक पऱ्यो, एउटा दैत्य गुरु एउटा देवगुरु भयो। र सञ्जीवनी बुटी चाहिँ सञ्जीवनी मन्त्र चाहिँ गुरु देवताको गुरु बृहस्पतिसँग छैन, दैत्य गुरु शुक्राचार्यसँग छ। त्यो हुनाले एकपटक चाहिँ गुरु बृहस्पतिको चाहिँ पुत्र अब मर्ने अवस्थामा चाहिँ शुक्राचार्यले बचाइदिएको हुनाले त्यो दिनदेखि यिनीहरूको शत्रुता हट्यो र यिनीहरू चाहिँ प्रतिद्वन्द्वी मात्रै हुन् भन्ने मान्यता छ है। यिनीहरू प्रतिद्वन्द्वी हुन्, शत्रु होइनन्। त्यसपछि गएर शुक्र छन्। शुक्रले बुध, शनि र राहुलाई मित्र मान्छन्। शुक्र त दैत्य गुरु हुन्, बुधलाई चाहिँ राजकुमारसँग चाहिँ अलिकति चाहिँ मिलाए यिनीहरूले, अलिकति शक्ति सन्तुलन मिलाउनलाई होइन। शनि त आफ्नै साइडका दैत्य साइडकै हुन् है, मान्नै पर्यो। राहु पनि दैत्य साइडका हुन् है। यी जति पनि दैत्य साइडका राक्षस साइडका ग्रहहरू छन् यिनीहरूले भित्री रूपमा चाहिँ गोप्य रूपमा शुक्रलाई गुरु मान्छन्। त्यहाँ गुरु बृहस्पतिलाई उनीहरूले औपचारिक रूपमा गुरु मान्न पर्यो, तर भित्र गोप्य मिटिङ हुन्छ, यिनीहरूको आफ्नो खेमा छ, त्यसको चाहिँ नि गुरु शुक्राचार्य हुन् है। त्यो हुनाले शुक्र राम्रो भइदियो भनेदेखि शनिले पनि त्यही दुःख दिन्नन्, हुन्छ नि। शुक्राचार्यको चाहिँ एउटा मात्रै आँखो थियो कि एउटा आँखो त विष्णु भगवान्ले फुटालिदिनु भएको थियो है। अनि त्यसपछि शनिले एउटा आँखा दान गरेर होइन त्यहाँ ब्यालेन्स भएको छ है। अनि शनि कर्म र न्यायको देवता, शनिले बुध र शुक्रलाई मित्र मान्छन्, सूर्य चन्द्रमा र मङ्गल यी संस्थापन पक्षलाई शत्रु मान्छन्। अब शुक्रले चाहिँ बुध, शनि र राहुलाई मित्र अनि सूर्य र चन्द्रलाई शत्रु मान्छन्। यसरी हामीले शत्रु मित्रताको बारेमा है, शत्रु मित्रताको बारेमा हामीले कहिल्यै पनि बिर्सिनुहुन्न, यो सधैँ काम लाग्छ। बेसिक लेभलको ज्योतिषदेखि लिएर विद्वान ज्योतिषसम्मलाई यो प्रयोग हुने चिज हो है। यही चिज सबैलाई सधैँभरि प्रयोग हुन्छ है। अब त्यसपछि हामीले बुझ्नुपर्ने कुराहरू के छ त भनेदेखि ग्रहहरूको उच्च, कुन कुन ग्रहहरू कहाँ कहाँ उच्च हुन्छन्, कुन राशिमा उच्च हुन्छन्, त्यो कुरा हामीले हिमाल पञ्चाङ्गको पेज नम्बर 19 मा पनि देख्न सक्छौँ। त्यहाँ एउटा चाहिँ टेबल बनाएर त्यहाँ अथ ग्रहणा मित्रादि सर्वोपयोगी चक्रम भनेर दिएको छ है, त्यहाँ हेर्न सक्नुहुन्छ। तर अझै हामीले केही फरक तरिकाबाट अलिकति हाम्रो मेमोरी बढाउनको लागि हामीले फरक ढङ्गबाट यहाँ एउटा चाहिँ फिगर बनाएको छ। यहाँ सुरज भनेको छ एक, यो कोठा चाहिँ के हो त, यो कोठाको नाम त लग्न हो, पहिलो भाव हो। तर हामीले अहिले यो भावगत अध्ययन गरिरहेका छैनौँ। अहिले तपाईँले के भन्नुहोस्, राशिगत रूपमा ग्रहहरू उच्च कुन राशिमा हुन्छन् भन्ने कुरा है। राशिलाई जहिले पनि अङ्कले सङ्केत गरेको हुन्छ, बुझ्नुभयो नि। राशिलाई अङ्कले सङ्केत गरेको हुन्छ र ग्रहलाई चाहिँ अक्षर अथवा शब्दले सङ्केत गरिएको हुन्छ है। यो एक भनेको मेष हो, मेष राशिमा सूर्य उच्चको हुन्छन्। हामीले अहिले उच्चको विषयमा अध्ययन गरिरहेको छौँ। यहाँ जति छ सबै उच्चको छ। सूर्य चाहिँ नि पहिलो राशि अर्थात् मेष राशिमा उच्चको हुन्छ है। अहिले यति बुझ्नुहोस्, पछि चाहिँ हामीले फलादेशमा यसको व्यापक प्रयोग आउँछ। जसको जुन ग्रह उच्चको छ त्यसले चाहिँ आफ्नो पुरा फल दिन्छ, त्यसमा भएको कुराहरू सबै दिन्छ। त्यसमा के के हुन्छ भन्ने कुरा चाहिँ हामी पछि अध्ययन गर्छौँ। अहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सूर्य मेष राशिमा उच्चको हुन्छन् है। त्यसपछि चन्द्रमा जहिले पनि वृष राशिमा उच्चको हुन्छन् है। कुण्डलीमा वृष राशि भनेर शब्दमा लेखेको हुँदैन, दुई लेखेको हुन्छ। तर यो उदाहरणमा हामीले मेष लग्नको कुण्डली बनाइरहेको छौँ, यहाँ एक लेखेको छ, तर सबै मान्छेमा यस्तो हुँदैन। फेरि यो कुरा बुझ्नु पर्यो, यो त एउटा उदाहरण हो। हामी मेष लग्नको लिइरहेको छौँ, जुनसुकै लग्नको हुनसक्छ, जुनसुकै लग्नको भए पनि, जुनसुकै भावमा भए पनि जहाँ एकको अङ्क लेखेको छ र त्यहाँ यदि सूर्य छन् भने उच्चको हो। आज चाहिँ तपाईँले यति बुझ्नुपर्छ है। र दुई, जहाँ दुई लेखेको छ है, उदाहरणको लागि दुई यहाँ लेखेको छ, यहाँ दुई लेखेको छ अनि यहाँ चन्द्रमा छन् भनेदेखि नि उच्चकै हुन्छ। यो भावगत कुरा होइन। उच्च निचता भन्ने कुरा केमा हुन्छ? राशिगत रूपमा हुन्छ है। यसरी बुझ्नुहोस् है। त्यसपछि मिथुनमा राहु, मिथुन राशिमा राहु, कर्कट राशिमा गुरु, कर्कट राशिमा गुरु, त्यसपछि कन्या राशिमा बुध, कन्या राशिमा बुध, यहाँ राहु पनि लेखिएको छ हैन। खास चाहिँ राहु मिथुन राशिमै उच्चको हुन्छन्। त्यसपछि सेकेन्ड उनी पावरफुल हुने भनेको चाहिँ कन्या राशिमा हो। त्यसपछि शनि तुला राशिमा उच्चको हुन्छन्, केतु धनु राशिमा उच्चको हुन्छन्, मङ्गल मकर राशिमा उच्चको हुन्छन्, अनि शुक्र चाहिँ शुक्र मीन राशिमा उच्चको हुन्छन्।
मीन।
यिनीहरूको यो उच्चको राशि हो है। यसलाई भावगत रूपमा होइन, राशिगत रूपमा बुझ्नु होला है। जुन भावमा भए पनि त्यो अङ्कमा त्यो ग्रह बसेको छ भने त्यो ग्रहलाई उच्चको भनिन्छ र उच्चको ग्रहले उच्चको फल दिन्छ। उच्चको फल दिने भनेको उसँग जे छ त्यो ग्रहले जुन इनर्जी बोकेको छ त्यही इनर्जी उसले उच्च रूपमा दिन्छ। जस्तो एउटा फर इक्जाम्पल, पछि हामी यसको डिटेल पढ्छौँ। अहिले उदाहरणको लागि सूर्य भनेको के भन्यो, हामीले राजा भनेर पढ्यौँ नि हैन। यदि मेष राशिमा छ कसैको भने त्यो उच्चको भयो। उच्चको भएपछि सूर्यले के दिने हो त? राजकीय शक्ति दिने हो। त्यही मान्छे राजनीतिमा सफल हुन्छ, त्यही मान्छे प्रशासक हुन्छ, त्यही मान्छेले अरूमाथि शासन गर्न खोज्छ र अरूमाथि शासन गर्न सक्छ पनि, किनभने उसको सूर्य उच्चको छ। सूर्य भनेको राजा हो। अब त्यसै गरी मङ्गल, मङ्गल यहाँ 10 लेखेको ठाउँमा मङ्गल छ भने यही घरमा हुनुपर्छ भन्ने छैन। जुन भावमा भयो भने हुन्छ, यहाँ भयो भने हुन्छ, यहाँ भयो भने हुन्छ, यहाँ भयो भने हुन्छ, जहाँ भयो भने हुन्छ, घर जुनसुकैमा होस्, तर 10 त्यहाँ राशि दसौँ हुनु पऱ्यो। त्यहाँ मङ्गल छ भने त्यो मङ्गल उच्चको भयो। मङ्गल उच्चको भएपछि के दिन्छ? मङ्गलसँग जे छ त्यही दिन्छ। मङ्गल भनेको के हो? लडाकु हो, ब्याङ्क लडाकु हुन्छ मान्छे, लडेर जित्ने हुन्छ। लडेर जित्ने हुनुलाई के हुनु पऱ्यो? लडेर जित्ने भनेपछि त्योमा आर्मी, पुलिस, सेक्युरिटी अथवा कुनै पनि लडाकु जस्ता त्यस्तो चाहिँ काम गर्न सक्ने, हतियार चलाउन सक्ने, लडाइँ गर्न सक्ने, बाहुबल लगाउन सक्ने त्यस्तो चाहिँ मान्छे हुन्छ, निडर हुन्छ। अब गुरु उच्चको भइदियो भने के हुन्छ त? ज्ञानी हुन्छ, प्रोफेसर हुन्छ, धार्मिक मान्छे हुन्छ, गुरु बन्छ, त्यो स्वयं गुरु बन्छ। पहिलो चाहिँ सबैभन्दा पहिलो चाहिँ लक्षण के हुन्छ? जसको गुरु उच्चको छ त्यो मान्छे गुरु बन्छ। एकै शब्दमा भन्दा त्यो मान्छे स्वयं गुरु बन्छ। यो संसारमा जति पनि मान्छेहरू जुन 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 आफ्नो नेम फेम अथवा जुन पेसा प्रोफेसन करियरमा छन् नि, ती सबै के हो त? यो ग्रहको कारणले। यो ग्रहहरूले नै यहाँ मान्छेहरूलाई चाहिँ बनाएका छन्। यो संसारमा जति पनि मान्छेहरू, जति पनि नेता प्रशासकहरू छन् है, ल हेर्नुहोस् है, जति पनि नेता प्रशासकहरू छन् त्यो सबै बनाउने सूर्यले हो है। नेता प्रशासकहरू अरूमाथि नेतृत्व गर्ने, शासन चलाउने, यस्तो बनाउने, प्रभावशाली व्यक्तित्वहरू बनाउने भनेको चाहिँ सूर्यले हो है। यो संसारमा जति पनि बुद्धिजीवी वर्गहरू छन्, पत्रकारहरू छन्, वक्ताहरू छन्, ती बनाउने भनेको सबै बुधले हो है। बुध वाणीको कारक हो, बुद्धिको कारक हो, विद्याको कारक हो। त्यसपछि यो संसारमा जति पनि सुन्दरता है, यो cosmetics, beauty parlour, fashion designing, विलासिता, नाच गान, फिल्म इन्डस्ट्री हैन, यो जति पनि छ यो शुक्रले बनाएको। र त्यसपछि जति पनि लडाकु दस्ताहरू छ, चाहे त्यो संस्थापन पक्षको होस् चाहे विद्रोही पक्षको होस्, लडाकु जहाँ चाहिँ बाहुबल हात हतियारहरू चलाइन्छ है, त्यो जति बनाउने मङ्गल हो, मङ्गलको काम हो त्यो जति है। त्यसपछि जति पनि यो संसारका गुरुवर्गहरू छन्, चाहे जुनसुकै जाति धर्म लिङ्ग सम्प्रदायका हुन्, मुस्लिमकै पनि गुरुहरू छन्, क्रिस्चियनका गुरुहरू छन् है, जैनका गुरुहरू छन्, बौद्धिस्टका गुरुहरू छन्, जति पनि गुरुहरू छन् ती गुरु बनाउने भनेको त्यो जिम्मेदारी भनेको चाहिँ नि कसको? जुपिटर है, उसैले बनाउने हो गुरु। यो पृथ्वीमा जति गुरु चाहिए, एउटा गुरु मऱ्यो उसको काल आउँछ निश्चित टाइममा। अब मानिलिउँ कुनै वर्ष 100जना गुरु मर्दैछन् भने यो विश्वमा अब नयाँ 100जना गुरु चाहिँ ल्याएर त्यहाँ रिप्लेसमेन्ट गर्नु पऱ्यो। त्यो काम कसले गरिराख्नु भएको हुन्छ? गुरु बृहस्पतिले गर्नुभएको हुन्छ। त्यही भएर कति मान्छेहरू एकदम झड्कामा अर्कै पेसा गरिरहेको मान्छे फ्याट्ट चाहिँ आएर धर्मगुरु बनिदिन्छ। किन त भन्दाखेरि यहाँ कोटा फुलफिल हुनुपर्छ क्या, यहाँ कोटा सिस्टम छ यहाँ सबै। त्यही भएर भन्छ नि एकजना मान्छे यो संसारमा एकजना मान्छे है सन्त बन्नु भनेको चाहिँ नि अर्को एकजना मान्छेलाई असन्त बनाउने हो भन्छ क्या। किन भन्दाखेरि उसले कोटा फुलफिल गरिदिइहाल्यो है। यो कोटा यो संसारभरि युनिभर्समा हुन्छ। कतिजना मान्छे नेता बन्ने, कतिजना गुरु बन्ने, कतिजना मान्छेहरू व्यापारी बन्ने, सबै थोक यहाँ किनभने यो अस्तित्व हुनु पऱ्यो नि त। यहाँ कुकुरको सङ्ख्या, बिरालोको सङ्ख्या, सर्पको सङ्ख्या सबैको कोटा छ, त्यो अटोमेटिक, नत्र भने यो सृष्टि चल्दैन। त्यसरी नै बनिरहेको हुन्छ। तपाईँहरू नै अहिले जुन ज्योतिष पढिराख्नु भएको छ तपाईँ पनि त्यही हो, कसै न कसैबाट चाहिँ तपाईँहरूलाई यो गुरु ग्रहको चाहिँ यो प्लानिङ हो है। यो संसारमा कतिजना ज्योतिष चाहिन्छ त्यो कुरा पनि यो मान्छेले तय गरे हुँदैन, ग्रहले तय गरे हुन्छ। यसरी हामीले बुझ्नुपर्छ कि कुन ग्रहसँग के इनर्जी छ, जुन ग्रहसँग जे इनर्जी छ, जे त्यसको कारकत्व छ, त्यो ग्रहसँग जे छ त्यो ग्रहले त्यही नै दिने हो। तर त्यो ग्रहको अवस्था जे छ नि त्यही अनुसार दिन्छ। उच्चको हुनु भनेको उसले पूर्ण रूपमा दिने हो है। अब त्यसपछि जति पनि यो संसारमा काम गर्ने मान्छे छन्, एकदम काम जिन्दगी भनेको काम गर्नुपर्छ क्या भन्छन् नि मान्छेहरू, कोही मान्छेहरू जिन्दगीमा काम गर्नुपर्छ भनेर चाहिँ एकदम लागिरहेको हुन्छ नि। मेरो लागि काम नै पूजा हो, मेरो लागि काम नै डिसिप्लिन हो, काम नगरिकन कहाँ हुन्छ भन्ने मान्छे हुन्छ नि। कहाँ भाग्यले हुन्छ, काम गरेपछि पो हुन्छ भन्ने मान्छे जति सबै बनाएको कसले हो? शनिले बनाउनु भयो। शनि चाहिँ नि कर्मको कारक र न्यायको कारक। न्यायाधीशहरू बन्नलाई, त्यसै गरी वकिलहरू बन्नलाई होइन शनि चाहिन्छ। बेसरी काम गर्ने मान्छेहरू बनाउने शनिले, बेसरी मेहनती हुन्छन् ती मान्छेहरू है। यसरी ग्रहहरूले मान्छेहरूलाई जो ग्रह उच्चको छ त्यसले प्रबलताका साथ त्यो दिन्छ है, प्रबलताका साथ त्यो फल दिन्छ है। यो राशिमा यो ग्रहहरू उच्चका हुन्छन् भन्ने कुराहरू तपाईँले याद गर्नुहोला। त्यसपछि ग्रहको कारकत्व भन्ने हुन्छ है। भाव त तपाईँहरूले प्रथम, द्वितीय, तृतीय भनेर अध्ययन गरिसक्नुभयो। त्यसको बारेमा छोटकरीमा नै हामीले बताइसक्यौँ। पहिलो भाव व्यक्तित्व, दोस्रो भाव धन र बाणी, तेस्रो पराक्रम। त्यसको बारेमा डिटेल हामीले अझै अध्ययन गर्छौँ अनौपचारिक कक्षा सकिएपछि औपचारिक कक्षामा। तर कुन भावको कारक कुन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है। यो महत्त्वपूर्ण कुरा हो। कुन भावको कारक कुन ग्रह हो भनेर हामीले बुझ्नुपर्छ। अब यो कारक भने के हो भन्ने लाग्छ, किनभने यसमा यो टेक्निकल टर्म्सहरू हुन्छ कि टर्मिनोलोजी हरेकमा हुन्छ नि, मेडिकल फिल्डमा हुन्छ, अनि त्यसै गरी ज्योतिषमा हुन्छ, हरेकमा चाहिँ नि आफ्नै चाहिँ नि टेक्निकल टर्म्सहरू हुन्छ क्या होइन। त्यो बुझ्न जरुरी छ यो विषयमा चाहिँ अध्ययन गर्नको लागि त्यसको टेक्निकल टर्म्सहरू बुझ्नु पर्यो है। यसमा चाहिँ यो पहिलो भाव छ नि, पहिलो भाव यहाँ भाव कारक भनेको के हो त भने त्यसको जननीको हो, त्यो कसले सुरु गर्यो त्यसलाई कारक भन्छ क्या। जस्तो अहिले हामीले नेपाललाई हेऱ्यौँ भने नेपाल भन्ने देशको कारक को हो त? नेपाल भन्ने एउटा देश छ है। अब यसको चाहिँ नि कारक को हो त? जस्तो यो देशको चाहिँ प्रधानमन्त्री त कुनै हुन्छन् होइन, त्यसपछि राष्ट्रपति पनि कुनै छन्, प्रशासक अथवा मुख्य सचिवहरू छन्, न्यायाधीशहरू छन्, विभिन्न आयोगका आयुक्तहरू छन् होइन, प्रधान सेनापति छन्, सब छन् आफ्नो आफ्नो जिम्मामा है। तर कारक को हो त भन्दाखेरि हाम्रो देशको कारक पृथ्वीनारायण शाह हो, किनभने पृथ्वीनारायण शाहले नै यो नेपाल बनाएको। तर अहिले पृथ्वीनारायण शाह शासक पनि होइन, प्रधानमन्त्री होइन, केही पनि होइन, तर पनि कारक को हो त? पृथ्वीनारायण शाह हो। तपाईँलाई एउटा उदाहरण दिएको है। हो, यो भावको नि त्यस्तै गरी कारक हुन्छ कि पहिला कसले बनायो त त्यो है, पहिला कसले बनायो भन्ने कुरा हो कि यो कारक भनेको नि है। हाम्रो जन्म कुण्डलीमा, ज्योतिषमा हरेकको चाहिँ जन्म कुण्डलीमा 12वटा भाव हुन्छन्। 12वटा भाव अलग अलग भावका अलग अलग काम छन्, अलग अलग फलहरू त्यसबाट प्राप्त हुन्छ। तर त्यसको कारक हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जसरी नेपाल देशको कारक पृथ्वीनारायण शाह हो भने जस्तै यसको नि कारक हुन्छ। मतलब कारक मतलब त्यसको जननी है, त्यसलाई चाहिँ कसले बनायो भन्ने कुरा। यो यहाँ भाव एक लेख्यो नि, यो एक को पहिलो भावको कारक सूर्य है, पहिलो भावको कारक सूर्य। सूर्य पहिलो भावको कारक किन भयो? पहिलो भाव व्यक्तित्व भनेको छ नि, त्यो व्यक्ति हो नि त, त्यो व्यक्ति हो। र हामीले के विश्वास गर्छौँ भन्दाखेरि मान्छे भनेको आत्मस्वरूप हो, शरीर मात्रै होइन।
हेलो।
सूर्य आत्माको कारक हुन् है, सूर्य आत्माको कारक हुन्।
ल।
त्यो हुनाले पहिलो भावको कारक सूर्य हुन् भनेर ज्योतिषशास्त्रले भन्छ। पहिलो भावको कारक सूर्य हुन्, तर त्यहाँ तपाईँले थप्नु अर्को पनि मङ्गल पनि हुन् है। यहाँ छैन तर मङ्गल पनि हुन्, यहाँ मङ्गल पनि लेख्नु सूर्यको साथमा, किनभने शरीर पनि चाहिन्छ है, शरीर मङ्गल हुन् है। कुनै पनि मान्छेको शरीर कमजोर हुनु भनेको मङ्गल कमजोर छ है, आत्मा कमजोर छ, कसैको आत्मबलै छैन भने सूर्य कमजोर है। पहिलो भाव भनेको त्यो व्यक्ति हो, त्यो व्यक्ति हुनको लागि पहिला आत्मा हैन, आत्मा भनेको सूर्य, त्यसपछि मङ्गल, दुईटा चाहिँ पहिलो भावको कारक हो। पहिला अहिले कारक मात्रै बुझ्नु, पछि यो कारकको चाहिँ नि महत्त्व धेरै छ। पछि गएर चिना कुण्डलीमा फलादेश गर्दाखेरि कुन मान्छेको शरीर कमजोर भयो, कसको आत्मबल कमजोर भयो, कसको आत्मबल बढी भयो, यो सबै कुराहरू यसले चाहिँ तय गर्छ। त्यसपछि दोस्रो भाव, दोस्रो भावलाई हामीले के भनेको छौँ? धन भाव अथवा बाढीको भाव हो है। अहिले तपाईँले त्यो नसम्झे पनि कमसेकम के बुझ्नुभयो भने दोस्रो भावको कारक ग्रह गुरु हुन्। त्यसपछि तेस्रो भाव है, तपाईँले कुण्डली बनाएर लेख्नुभयो भने अझै राम्रो है। भाव कारक ग्रहहरू भनेर तपाईँले 12वटा कोठाको कुण्डली बनाएर, जुन कुण्डलीको चाहिँ सेप छ है, कुण्डलीको सेपमा बनाएर तपाईँले त्यो सिधा सिधा बनाउनुहोस्। यहाँ चाहिँ अलिअलि बाङ्गो भएको छ, फेरि सिधा यसरी बनाएर अनि तपाईँले आफ्नो कापीमा यसरी बनाउनु। अनि यो पहिलो भाव हो है, यो पहिलो भाव हो, यहाँ सूर्य र मङ्गल लेख्नु। यो दोस्रो भाव हो, यहाँ गुरु बृहस्पति लेख्नु। अनि त्यसपछि यो तेस्रो भाव हो, यहाँ 3 लेख्नु पऱ्यो भने होइन, यहाँ चाहिँ नि यो तेस्रो भाव हो, त्यहाँ त्यसको चाहिँ नि मङ्गल र बुध लेख्नु है। अब त्यसपछि तेस्रो भावको मङ्गल र बुध, अनि चौथो भावको चाहिँ नि कारक चन्द्रमा र शुक्र हुन्। चौथो भावबाट हामीले सुखको बारेमा विचार गर्छौँ, माताको बारेमा विचार गर्छौँ। चन्द्रमा माताकै कारक हुन्, सुखकै कारक हुन्। शुक्रले अझै बढी विलासिता दिन्छन्। यसरी चौथो भावको कारक ती दुईटा ग्रह हुन्। पञ्चम भाव ज्ञान भाव हो, पञ्चम भावको कारक ग्रह गुरु बृहस्पति हुन्। छैटौँ भाव भनेको रोग, ऋण, शत्रु, त्यसको चाहिँ कारक भनेको मङ्गल र शनि दुईटा ग्रह छन्। त्यसै गरी सातौँ भावबाट मान्छेको के हुन्छ? विवाह हुन्छ है। सप्तम भावबाट विवाह हेरिन्छ, त्यसको कारक ग्रह शुक्र हुन्। अष्टम भावको कारक ग्रह शनि हुन् है। शनि ग्रहले यो अष्टम भावबाट के हेरिन्छ त भने गुप्त कुराहरू, रहस्य है, अनि रूपान्तरण, दुःख, पीडा, परेशानी, हैरानी, एक्सिडेन्ट, यस्ता कुराहरू विचार गरिन्छ अष्टम भावबाट, त्यसको चाहिँ कारक शनि हुन्। र नौ भावबाट चाहिँ हामीले गुरु र पिताको विचार गरिन्छ। त्यो कारणले गर्दाखेरि सूर्य र गुरु बृहस्पति यसको कारक हुन्। दशौँ भावबाट कर्मको विचार गरिन्छ। यहाँ चार चारवटा ग्रहहरू राखिएको छ। चार चारवटा ग्रहमा पनि विशेष गरेर यो दशौँ भावबाट हामीले दुईटा ग्रहलाई हामीले छानिन्छ। खास गरेर उनलाई हो चारवटै ग्रह हो, तर चाहिँ सूर्य, किनभने कर्म कसले दिन सक्छ भन्दाखेरि कर्म पिता अथवा सरकारले दिन सक्छ पहिलो, त्यो हुनाले सूर्य, अनि त्यसपछि कर्मको कारक शनि, यी दुईटा ग्रह मेजर रूपमा दशौँ भावको कारक हुन्। त्यसको साथमा बुध र गुरु बृहस्पति पनि हुन् भन्ने कुरा छ कि हुन् र पनि हुन्मा फरक हुन्छ। सूर्य र शनि हुन् अनि बुध र बृहस्पति पनि हुन्। त्यसै गरी एघारौँ भाव भनेको लाभ प्राप्ति आय आम्दानीको भाव हो, त्यसको चाहिँ कारक गुरु बृहस्पति हुन्, गुरु बृहस्पति हुन् है। र बाह्रौँ भाव भनेको हानि नोक्सानी हो, त्यसको शनि हुन्। अब यसमा थोरै चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। जसरी यहाँ पहिलो भावमा तपाईँले मङ्गललाई एड गर्नुहोस् यहाँ है, यहाँ मङ्गललाई एड गर्नुहोस्, किनभने आत्मासँगै शरीर पनि चाहिन्छ। यहाँ मङ्गललाई एड गर्नुहोस् तपाईँहरूले। त्यसपछि दोस्रो भावमा गुरुको साथमा बुधलाई पनि एड गर्नुहोस्। दोस्रो भाव बाणी पनि हो है, धन पनि हो। बाणीको लागि चाहिँ बुध चाहिन्छ, बोलीको लागि बुधलाई पनि एड गर्नु तपाईँहरूले। त्यसपछि गएर अष्टम भाव, नवम भाव ठिक छ, एघारौँ भावलाई मा चन्द्रमालाई एड गर्नु है। धनको डिस्ट्रिब्युसन गर्ने काम चाहिँ नि चन्द्रमाको हुन्छ, चन्द्रमालाई एड गर्नु। त्यसपछि बाह्रौँ भावमा शनि छन्, शनिको साथमा यहाँ शुक्रलाई पनि एड गर्नु। शुक्रलाई एड गर्न आवश्यक छ, किनभने बाह्रौँ भाव भनेको चाहिँ बेडरुम हो। बेडरुम भनेपछि त्यहाँ चाहिँ सेक्सुअल एक्टिभिटीहरू हुन्छ, श्रीमान श्रीमतीको बेडरुम हो र त्यहाँ सेक्सुअल एक्टिभिटी जहाँ हुन्छ त्यहाँ शुक्र चाहिन्छ है। शुक्र बिना बाह्रौँ भाव चाहिँ पूर्ण हुँदैन है, त्यसरी भन्नुहोस्। अब त्यसपछि त्यो त भयो भावको है, 12वटा भाव, लग्नदेखि 12 भावको चाहिँ कारक ग्रह कुन कुन हुन्छन् भन्ने कुरा है। त्यसपछि कारक भनेको त्यसको कारण है, त्यो भाव अर्थात् त्यो भाव, त्यो हाउस किन बन्यो, कसले बनायो भन्दाखेरि त्यो ग्रहले बनायो है। त्यो चाहिँ ग्रह जहाँ गएर पीडित भए पनि त्यो भाव पीडित हुन्छ, त्यसलाई समस्या हुन्छ। जस्तो उदाहरणको लागि कसैको चाहिँ घर पहिला मानिलिउँ पर्वत छ है, अब त्यो मान्छे हाल काठमाडौँमा घर बनाएर बसिरहेको छ भने त्यो मान्छेको पर्वतको घरमा केही गडबडी भयो भने त्यो मान्छेको चित्त दुख्छ कि पर्वतमा बाटो गयो अरे भने पनि खुसी हुन्छ। आखिरी त्यो मान्छे काठमाडौँमा घर बनाएर बसेको छ। हो, त्यस्तै हुन्छ ग्रहलाई पनि। चन्द्रमा र शुक्र चतुर्थ भावको कारक छन्। अब यी चन्द्रमा र शुक्र कुनै पनि भावमा मानिलिउँ दशौँ भावमा गएर पीडित अवस्थामा बसे है, पीडित कसरी हुन्छ भन्ने कुरा हामी पछि अध्ययन गर्छौँ। तर अहिले तपाईँले के बुझ्नु पऱ्यो भने यी ग्रह जहाँ गएर पीडित भएर बसे पनि यिनीहरूलाई चाहिँ नि, यिनीहरू जहाँ गएर पीडित भएर बसे पनि यिनको कुन भाव खराब हुन्छ, यिनीहरूको होइन त्यो व्यक्तिको के। जस्तो चन्द्रमा कुनै पनि ठाउँमा नवम भावमा गएर निचेको भएर अथवा अस्त भएर यहाँ गएर बस्दियो भनेदेखि चतुर्थ भाव कमजोर हुन्छ, त्यो मान्छेको सुखमा कमी भइहाल्छ है। गुरु बृहस्पति कुनै पनि भावमा गएर चाहिँ पीडित भएर बस्नु भनेको त्यसको कुन भाव बिग्रिन्छ, पञ्चम भाव। पञ्चम भाव खराब हुन्छ। पञ्चम भाव खराब भएपछि के हुन्छ, पढाइ खराब हुन्छ। अब त्यसपछि ग्रहको कारकत्व छ, ग्रह कुन ग्रहले के को प्रतिनिधित्व गर्छ, के को कारक हो त्यो ग्रह भन्ने कुरा है। जस्तो सूर्य चाहिँ पिता, प्रभाव र ऊर्जाको। अब यो ऊर्जा भन्ने हटाइदिनुहोस् है, ऊर्जा भनेको खास मङ्गललाई लिइन्छ। पिता र प्रभाव है, पिता र प्रभावको कारक सूर्य हुन्। त्यसै गरी चन्द्रमा भनेको माता र मन, माता र मनको कारक हुन् है। कसैको चाहिँ चन्द्रमा राम्रो छ भनेदेखि त्यसको मन के हुन्छ, शान्त हुन्छ, आनन्दित हुन्छ। त्यसलाई चाहिँ नि यसो अनि एक कप चिया खान पायो भने आनन्दसँग मजा आउँछ त्यसलाई, होइन, ठिक छ। तर चन्द्रमा गडबड भएको मान्छेलाई त्यहाँ 84 व्यञ्जन दिए पनि त्यसको मनै अशान्त हुन्छ, त्यसलाई त्यो खुसी लाग्दैन कि अब के गर्ने हो, खान त खाने हो, खाएर के गर्ने हो भन्ने है। उसलाई बडा तनाव हुन्छ कि उसलाई सधैँ तनावै हुन्छ, त्यो मान्छे खुसी हुनै जान्दैन, शान्त हुनै सक्दैन। अनि त्यसपछि उसको माता पनि त्यस्तै हुन्छ, आमाबाट पनि खासै सुख हुँदैन। मङ्गल के को भाइ र साहसको कारक हुन्। बुध व्यवसाय, वाणी र शिक्षाको, बिजनेसको, एजुकेसनको अनि स्पिकिङको कारक। गुरु बृहस्पति सन्तान, धन, समृद्धि र बुद्धिमत्ताको कारक। शुक्र विवाह, भौतिक सुख र आनन्द मस्तीको कारक। शनि आयु दुःख र विलम्बताको कारक, अनि राहु माता पक्षसँग सम्बन्ध जति हुन्छ नि, माता पक्षसँग भनिसकेपछि मामलीतिरको कुराहरू, र केतु भनेको आफ्नो कुलतिरको कारक ग्रह हुन्। यसरी यिनीहरूले यो कुराहरूको प्रतिनिधित्व गर्छन्। कारक हुन्, यी ग्रहहरू कारक हुन्। अब तपाईँहरूले बिस्तारै ज्योतिष अध्ययन गर्दै गर्दाखेरि यी शब्दको मर्मलाई बुझ्नुपर्छ। कारक भनेपछि त्यसको खास कारण त्यो ग्रह हो, त्यसले त्यो क्यारी गर्छ भनेर बुझ्नु पऱ्यो कि है। ल, अब हामी 5 मिनट छलफल गरौँ।